नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ र विशेष गरी पुँजी बजारलाई प्राविधिक पक्षलाई आधार मानेर तपाईँले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ। र आज हामी 2080 सालको अन्तिम दिनमा छौँ। भोलिदेखि नयाँ वर्ष 2081 सुरु हुँदैछ। समग्रमा हेर्दाखेरि यो वर्ष सेयर लगानीकर्ताका लागि, देशको अर्थतन्त्रका लागि र समग्र आर्थिक समृद्धिका लागि खासै नराम्रो नरहे पनि सन्तोषजनक मात्रै देखियो। र अब यो वर्षको अन्त्यसँगै नयाँ वर्षको सुरुवात कसरी हुन्छ, खास त्यसमा पनि सेयर बजारको अबको लय नयाँ वर्षको सुरुवातसँगै कतातिर जान्छ भन्ने लगानीकर्ताको प्रश्न जायज छ र व्यापक छ। र यो बीचमा लगानीकर्ताका यिनै प्रश्नहरूलाई हामी टेक्निकली रूपमा हेर्नेछौँ आजको संवादमा र प्राविधिक रूपमा नयाँ वर्ष 2081मा बजारको यात्रा, बजारको सम्भावित लय कस्तो देखिनेछ, यी विषयमा चर्चा, परिचर्चा र बहस गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा सधैँका अतिथि चुक्लेपका संस्थापक विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले अघि पनि भनिसकेँ, आज हामी यो वर्ष अर्थात् 2080को अन्तिम दिनमा संवाद गर्दैछौँ। समग्रमा फर्केर हेर्दाखेरि सेयर बजारका लागि, सेयर बजारका लगानीकर्ताका लागि 2080 अर्थात् यो वर्ष कस्तो रह्यो?
एकदम सुखद रह्यो हैन। भन्न त धेरैले के भन्छन् भन्दाखेरि 2200 क्रस गरेन भन्छन्। अब म तपाईलाई चाहिँ एउटा डेटा देखाएर भनिदिन्छु हैन। अब यो चाहिँ हामीले प्रिपेयर गरेको अथवा यो जो कोहीले पनि प्रिपेयर गर्न सक्छ, यो सिम्पल एउटा डेटा हो। 16th April 2023 भनेको चाहिँ लास्ट वैशाख 1 गते चाहिँ हजुरको शुक्रबार परेको थियो। शनिबार अनि आइतबारबाट चाहिँ ट्रेडिङ ओपन भएको थियो, त्यही भएर चाहिँ 16th April भयो। योपालिको क्लोजिङ बिहिबार चाहिँ हजुरको 11th April भएको थियो। भनेपछि ओभरअलमा यहाँ अस्ति पनि लास्ट विक पनि मैले हजुरलाई भनेको थिएँ, ओभरअलमा के छ त भन्दाखेरि चाहिँ ओभरअलमा चाहिँ कमाउनेले कमाइरहेछन् भन्ने चाहिँ मैले एउटा मेसेज दिन खोजेको थिएँ। अहिले तपाईँले त्यही डेटालाई बेस मानेर हेर्ने हो भने तपाईँको 2080 साल सर्टन पिपुलहरू हैन, मेनली ट्रेडरहरूलाई के रह्यो भन्दाखेरि सुखद रह्यो। कसरी भन्नुभयो भने यहाँ डेटामा हेर्नु, जस्तो म्यानुफ्याक्चरिङ इन्डेक्सले चाहिँ 50% को ग्रोथ गर्यो वैशाख 1 गतेदेखि यो चैत मसान्तसम्म हेर्दाखेरि कति ग्रोथ गर्यो? 50% ग्रोथ। यो बुल हो कि होइन तपाईँलाई सोधे, यसलाई बुल नै भनिन्छ। एकै वर्षमा 50% ग्रोथ भनेको बुल हो। होटेल इन्डेक्सले कति ग्रोथ गर्यो? 46%। ट्रेडिङ इन्डेक्सले कति? 29%। फाइनेन्स इन्डेक्सले कति? 22%। नन लाइफले कति? 21%। अदर इन्डेक्सले कति? 19%। इन्भेस्टमेन्टले 16%, माइक्रो फाइनेन्सले 14%, डेभलपमेन्ट ब्याङ्कले 11%, लाइफ इन्सुरेन्सले 5.9%, नेप्सेले 4%। हेर्दाखेरि नेप्सेको ग्रोथ चाहिँ कतिमा देखिया छ? 4% हैन। र hydro -1.19, banking 15%, 15.6%, -15.6। भनेपछि ओभरअलमा जसले चाहिँ प्रपरली स्टक सेलेक्ट गर्यो, प्रपरली चाहिँ के गर्यो, सेक्टर सेलेक्ट गर्यो, उनीहरूले त कमाएको छ, डबल पनि बनाएको छ, कसैले 50% कमाएको छ, कसैले 200% सम्म कमाइसके। बुझ्नुभयो? अब मेन नबढेको सेक्टर कुन छ? अरू सेक्टर बाहेक ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टर। ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टरलाई कम्बाइन गरिदिने हो भने टोटल नेप्सेको वेटेज चाहिँ एराउन्ड 65 देखि 70% चाहिँ यसले क्यारी गरिदिन्छ। बुझ्नुभयो? भनेपछि ओभरअलमा ब्याङ्किङ त -15% रहेछ नि त। अब सपोज मानौ आजको दिनबाट 15% ग्रोथ भयो भने 2200 क्रस हुन्छ, अथवा हाइड्रो अर्को 10% र ब्याङ्किङ अर्को 15% अथवा दुइटै 15-15% को ग्रोथ हुने हो भने यसले चाहिँ 2200 को इन्डेक्स क्रस गर्छ। सबैजना कहाँ बसिरहेछन्? 2200 क्रस गरेन, 2200 क्रस गरेन। तर कमाउनेले त यो लास्ट 1 इयरमा डबल बनाएको छन्, कसैले 2 टाइम्स बनाएको छन्।
है, 3 टाइम्स पनि।
स्वाभाविकै रूपमा सेयर बजार त एउटा यस्तो क्षेत्र हो जहाँ एउटा बाटोले अर्को बाटोलाई बठ्याइ गरेर पछार्ने, अर्कोलाई भनौँ न त्यो चिजमा चाहिँ पछि पार्ने एउटा क्षेत्र नै हो। तर पनि तपाईँले भने जस्तै हेर्ने हो भने र बजारको जुन माहौल हेर्ने हो, लगानीकर्ताको रियाक्ट हेर्ने हो भने ठ्याक्कै बजार सुखदै रह्यो भन्न सक्ने अवस्था हो त्यसो भए। तर लगानीकर्ता खुसी त छैनन् नि।
एकदम हो। को खुसी छैन भन्दा जसले ब्याङ्किङ इन्डेक्समा लगानी गरे, जसले लार्ज क्याप हाइड्रोमा लगानी गरे। लार्ज क्याप हाइड्रो भनेको एसएसपिसी, चिलिमे, एएफपी, एकेपिएल छन् नि large cap hydro. Low cap हाइड्रोहरू त डबल भएको छ नि कति हाइड्रोहरू, बुझ्नुभयो? अहिलेको इन्डेक्स यो -1.19 देखिनुमा मेन कन्ट्रिब्युसन भने लो क्याप हाइड्रोहरू बढेर हो। लार्ज क्याप हाइड्रो र ब्याङ्किङ इन्डेक्स अलिकति मात्र चल्ने हो भने त 2200 इन्डेक्स कटिसक्यो। एक्चुअलमा हाइड्रोको लार्ज क्याप कम्पनी र ब्याङ्किङलाई हटाइदिने हो भने आजको इन्डेक्स त 2500 2600 भन्दा फरक पर्दैन।
भनेको तपाईँको निष्कर्ष जसले चाहिँ ब्याङ्किङ सेक्टर र हाइड्रोमा लगानी गरे वा ट्रेड गरे तिनले चाहिँ कमाउन सकेनन्,
होइन, हाइड्रोको पनि लार्ज क्याप कम्पनीमा लगानी गरे उनीहरूले कमाउन सकेनन् होइन, बाँकी जुनै पनि सेक्टरमा लगानी गर्नेहरूले कमाएका छन् होइन।
कमाउन सकेनन्।
सो कन्क्लुजन के भन्दाखेरि धेरै मान्छेले कमाएका छन् होइन, जो एकदम रूढिवादी सोच राखेर बसेका छन् र समयअनुसार परिवर्तन हुन सकेका छैनन् होइन, तिनले कमाएनन्। हिजोका ठुला इन्भेस्टरहरूले कमाएनन् होला, तर आजका स्मार्ट इन्भेस्टरहरूले, स्मार्ट ट्रेडरहरूले कमाएका छन् र यो कन्टिन्यू हुन्छ। 2000 के अरे हाम्रो अब आउने 2081 सालमा पनि कन्टिन्यू हुन्छ। सो मार्केट एकदम स्मार्ट छ होइन, त्यसले चाहिँ कहाँ चाहिँ बढ्ने जस्तो देखिन्छ अथवा कहाँ चाहिँ घट्ने जस्तो देखिन्छ त्यो अनुसारले डिसिजन लिइरहेको हुन्छ। जो चाहिँ आफूले आफूलाई परिवर्तन गर्न सक्दैनन्, समयअनुसार चेन्ज हुन सक्दैनन्, ट्रेडिङ स्ट्र्याटेजी अनुसार आफूले आफूलाई चाहिँ अपग्रेड गर्न सक्दैनन्, उनीहरूले गुमाएको हो नि।
2080 सालमा
जसले स्मार्टली कारोबार गरे उनीहरूले त अवश्य कमाएछन्।
जस्तो 2080 सालमा सेयर लगानीकर्ताकै वा सेयर बजारकै कुरा गर्ने हो भने आन्दोलन थुप्रै भए, कतिपयले धितोपत्र बोर्ड घेर्नसम्म पनि पुगे, कतिपय नेप्सेसम्म पनि पुगे, कतिपय चाहिँ अर्थमन्त्रीकै घर घेर्नसम्म पनि पुगे र यसका बावजुद पनि तपाईँको निष्कर्ष भनेको 2080 सालमा सेयर बजार सुखद रह्यो, लगानीकर्ताका लागि 2080 साल सुखदै रह्यो भन्ने हो।
एकदम जसले टेक्निकल हेरेर स्मार्टली लो क्याप कम्पनीहरू छानेर होइन, जसले फन्डामेन्टल मात्रै हेरेर लगानी गरे उनीहरू फेल भयो योपालि। फ्रेङ्कली भन्नुपर्दा क्वान्टिटी डिमान्ड एन्ड सप्लाईलाई इग्नोर गरेर फन्डामेन्टललाई मात्र चाहिँ प्रायोरिटी दिएर जसले कारोबार गरे ती सबै फेल भयो। जसले डिमान्ड एन्ड सप्लाई चाहिँ बढी प्रायोरिटी दिए तिनीहरू सक्सेस भयो 2080 सालमा। र यो सेम कन्टिन्यू हुन्छ। तपाईँले जहिले पनि याद गर्नु होइन, जसले स्मार्टली ट्रेड गर्छ उनीहरूले कमाउने हो। आफ्नो चाहिँ हुन्छ नि, अब कस्तो थियो भन्दाखेरि आजभन्दा ठ्याक्कै एक वर्ष अगाडि रिटर्न भएर हेर्ने हो भने कतिपय ब्याङ्किङको भ्यालु चाहिँ एकदम स्मार्ट भाउमा पाइन्थ्यो कि भन्नाले सेल गर्न पाइन्थ्यो। इफ तिनीहरूले चाहिँ त्यो भाउमा चाहिँ स्विच गरेको भए होइन, आज आएर मैले बेच्नु, ब्याङ्क बेचेर चाहिँ हाइड्रोमा हाल्नु, ब्याङ्क बेचेर फाइनेन्समा हाल्नु, यो भन्नु खोजे होइन। समयको डिमान्ड अनुसार कहाँ के मोमेन्टम आइरहेछ भन्ने हिसाबले चाहिँ स्विच गरेको भए त्यो 15% लस होइन कि ओभरअलमा चाहिँ अर्को सर्टन पर्सेन्ट चाहिँ प्रफिटमा जाने स्थिति देखिन्थ्यो होइन। तर हजुरले चाहिँ यही डेटालाई एनालाइसिस गर्ने हो भने ओभरअलमा त एभरेज रिटर्न त 17% देखियो नि त 2080 सालमा हो। भले नेप्सेको ग्रोथ कति मात्र देखिएको छ 4.83, बुझ्नु भएन? भन्नाले कुनै सब इन्डेक्स 50% बढेको छ, कुनै 46, that is not a joke. त्यो ठुलो अचिभमेन्ट हो, त्यो ठुलो ग्रोथ हो, त्यो सेक्टर वाइज भयो। तर हजुरले कुनै कुनै कम्पनीमा जानुभयो भने 100, 200, 300%सम्मको ग्रोथ भेट्नुहुन्छ।
तर पनि जस्तो टेक्निकल रूपमा बजार बढेको विषय त तपाईँले योभन्दा अघिल्लो पटकको हाम्रो संवादका क्रममा पनि भनिसक्नु भएको थियो र स्टिल अहिले पनि त्यो भनि नै रहनु भएको छ। र पनि जस्तो यो एकदम लामो समयको बेरिसको तनावमा लगानीकर्ता परे, हुन त सायद त्यसको फ्रस्ट्रेसन पनि हुनसक्छ वा त्यो विषयले तपाईँले भनेको त्यो फोमो इफेक्ट पनि कतिपय ठाउँमा देखिएका पनि हुन सक्छन्। र पनि जसरी यो एकदमै लामो समयसम्म बेरिस चलिरह्यो त्यो अनुसारको बढोत्तरी जुन अहिले देखियो त्यो अपेक्षित त होइन नि, होइन?
होइन, 49% ग्रोथ जस्तो यहाँबाट हेर्नु भने 50% ग्रोथ 1 इयर भनेको not a joke नि। तपाईँले ब्याङ्क कहाँ गएर इन्ट्रेस्ट राख्नुभयो भने आज त 7% आउँछ एक वर्षमा, होइन? तर यहाँ त कुनै सेक्टरमा 50%, कुनै पर्टिकुलर कम्पनीहरूमा त 300%सम्म ग्रोथ भएको छ। त्यो भनेको बुलकै सिम्टम हो नि।
जस्तो योभन्दा अघिल्लो केही महिना अघिसम्म चाहिँ यो बैङ्कको इन्ट्रेस्ट रेटका कुराहरूले पनि बजारलाई चाहिँ एकदम धेरै प्रभावित बनायो भन्ने कुराहरू पनि चले। तपाईँ हाम्रो संवादका क्रममा पनि यो बैङ्कको ब्याजदर चाहिँ अस्वाभाविक रूपमा बढ्दाखेरि लगानीकर्ता मर्कामा परे भन्ने आवाज पनि उठ्यो, जुन स्वाभाविक पनि थियो। तर ब्याजदर घट्दा पनि बजार चाहिँ बढेन भन्ने भाष्यलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यही त भन्दैछु, त्यो भाष्य बनाइयो के। ब्याजदर घट्दा ओभरअल जुन सेक्टरहरू छ हाम्रो उसमा त 12वटा सेक्टर छ नि त, 12-13वटा सेक्टर छ, दुईटा सेक्टर पो घट्यो ओभरअलमा, बाँकी सबै बढ्यो नि।
भनेको यो जबरजस्ती लादिएको भाष्य हो।
हो त, हजुरको ब्याङ्किङको वेटेज र हाइड्रोको वेटेजलाई त्यहाँ हाम्रो ओभरअल नेप्सेको वेटेजमा हालिदिनु भयो भने 60देखि 70को बिचमा आउँछ, अझ बढी पनि आउन सक्छ। भनेपछि त्यो नबढेसम्म, जबसम्म ब्याङ्किङ भनेको त एउटा क्याप लगाइएको थियो 8 अर्बको, भनेपछि सब एउटै रेन्जको छन् कति ब्याङ्कहरू क्यापिटल वाइज। तर हाइड्रोमा त त्यो तेरो क्यापिटल चाहिँ 5 अर्बै हुनुपर्छ अथवा 2 अर्बै हुनुपर्छ भन्ने त छैन नि त, होइन? हाइड्रो त आफ्नो प्रोजेक्ट अनुसारको क्यापिटल हुन्छ। सो हामीले डिफ्रेन्ट टाइप्स अफ हाइड्रो भेट्छौँ, लो क्याप पनि भेट्छौँ, हाई क्याप पनि भेट्छौँ। लो क्यापहरू डबल ट्रिपल भइसकेका छन्,
भनेको यो ब्याजदर घट्दा पनि बजार बढेन भन्ने कुरा चाहिँ जो स्मार्ट लगानीकर्ता छन्, जो टेक्निकल हेर्छन् अलि राम्रोसँग, ती लगानीकर्ता, ती ट्रेडर वा लगानीकर्ताले यो कुरा पत्याउँदैनन्।
पत्याउँदैन। मार्केट बढेको छ। अब आजको दिनमा चाहिँ गएर एक्चुअली हेर्ने हो भने चाहिँ कतिवटा सेक्टरहरू रिस्की देखिन्छ क्या, बुझ्नुभयो नि? जसले तपाईँको चाहिँ फन्डामेन्टललाई मात्र बेसलाइन मानेर चाहिँ सेयर बाई एन्ड सेल गर्नुभयो, ती सबै फेल भयो। जसले चाहिँ fundamental as well as volume, होइन, डिमान्ड एन्ड सप्लाईलाई बेसलाइन मानेर चाहिँ गर्नुभयो, अलमोस्ट सबैजना चाहिँ सक्सेस भएको देख्छु म।
उसो भए आज हामी 2080 को अन्तिम दिनमा कुराकानी गर्दैछौँ। स्वाभाविक रूपमै 2080लाई समीक्षा गर्दै गर्दाखेरि 2081 के होला भन्ने धेरैको प्रश्न स्वाभाविक पनि उठ्छ। र 2081 चाहिँ कस्तो रहला त्यसो भए?
कन्टिन्यू हुन्छ। जुन 2080मा चाहिँ हामीले अचिभमेन्टहरू गऱ्यौँ, होइन, त्यसको कन्टिन्यू हामीले 2081मा पनि देख्न पाउँछौँ। किनकि स्टिल प्रपर फुल फेजको बुल त आइसकेको छैन, ब्याङ्कहरू बढिसकेका छैन, हाइड्रोहरू बढिसकेका छैन, लार्ज क्याप हाइड्रोहरू बढिसकेका छैन। ती सबैको चाहिँ जब बढोत्तरी देखिन्छ, होइन, जस्तो आजको दिनमा हजुर मान्नुहोस्, होइन, ब्याङ्किङले जुन 15%को लस गर्यो र लार्ज क्याप हाइड्रोहरूले चाहिँ एउटा सर्टन लस गरे, ती मात्र रिकभर हुने आज 2300 2400 इन्डेक्स त त्यति इन्डेक्सबाट मात्र कभर हुन्छ, होइन, हुन्छ। भनेपछि आज मेरो टेन्टेटिभ अनुमान भनेको 2500 2600 इन्डेक्स पुगेको छ ओभरअलमा चाहिँ।
टेक्निकल्ली अहिलेको स्थितिमा।
त्यो तपाईँको ब्याङ्किङ इन्डेक्सको जुनलाई हटाइदिने र लार्ज क्याप हाइड्रोलाई हटाइदिने भने त्यहाँ पुगिसकेको छ। र कति चाहिँ एज अ पी रेसियो अनुसार अलिकति ओभर भ्यालुड पनि देखिन्छ, होइन। भनिसकेपछि अब 2021मा के हुन्छ भन्दा कन्टिन्युटी अफ सेम, अहिले जे भइरहेछ त्यसको कन्टिन्युटी हुने चान्सेस अझ बढी छ, बुझ्नु भएन? सो सेयर मार्केटमा फन्डामेन्टल एकदम इम्पोर्टेन्ट एस्पेक्ट हो, होइन, यसलाई इग्नोर गर्न मिल्दैन। अर्को भनेको डिमान्ड एन्ड सप्लाई पनि हो। यदि सप्लाई टु हाई छ भने चाहिँ एकदम राम्रो छ भन्दैमा त्यो एउटा राम्रो हिरा छ भन्दैमा त्यसको चाहिँ भ्यालु अरब बन्यो भने होइन, अथवा मैले भन्नु खोजे बुझ्नुभयो होला तपाईँले, डिमान्ड एन्ड सप्लाई बुझ्नु भएन, त्यो चाहिँ एकदम मायने राख्छ र फन्डामेन्टल भनेको सेकेन्डरी मान्छु म चाहिँ।
जस्तो तपाईँले भन्नुभयो टेक्निकल्ली रूपमा हेर्दाखेरि बजार 2600 आसपासमा पुग्यो भनेर भन्नुभयो। अब 2081मा बजार चाहिँ कतिमा पुगेको देख्न पाउँछन् लगानीकर्ताले?
त्यो प्रिडिक्सन चाहिँ म गर्दिनँ होइन, तर राम्रो हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान हो।
अहिलेको भन्दा
अझ राम्रो हुन्छ, राम्रो हुन्छ।
अझ राम्रो हुनसक्छ 2081 साल सेयर लगानीकर्ता।
र प्रपरली गर्नेले 2026 चाहिँ फेरि अर्को 2 टाइम्स 3 टाइम्स चाहिँ बनाइसकेको सर्टन स्क्रिप्टहरूमा बनाउन सकिरहन्छ।
जस्तो यो त सामान्य हामीले बजार के हुन्छ, अब बजार कता जान्छ भन्ने सामान्य एउटा प्रेडिक्सन गऱ्यौँ वा बजारको लय कतातिर निर्धारण गर्दैछ भन्ने कुरा भन्यौँ। अब 2081 साल सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले गर्ने चाहिँ के? धेरै लगानीकर्ताको प्रश्न पनि छ, किनभने यो 2080 सकिँदै गर्दाखेरि कतिपय लगानीकर्ताहरू नयाँ वर्ष कुरेर बसेका छन्, कतिपय लगानीकर्ता नयाँ वर्षको सुरुवातसँगै केही नयाँ कुरा आउला कि भनेर पर्खिरहेका छन्। यो बिचमा चाहिँ तपाईँको आफ्नो ध्येयले चाहिँ के भन्छ, 2081 सालमा लगानीकर्ताले के गर्ने?
2081 सालमा लगानीकर्ताले कमाउँछन् होइन, त्यसो डाउटै भएन, तर कति कमाउने भन्ने कुरा हो। यदि अझै पनि हजुर ढिपी गरेर बस्नुहुन्छ र एक्चुअलमा चाहिँ के हो त चेन्जेस के आइरहेछ भन्ने कुरालाई एक्सेप्ट गर्नुहुन्न भने, जस्तो लास्ट टाइमको बुलमा तपाईँको 1100बाट 1800 होइन, अथवा त्योबाट चाहिँ एउटा रेन्जमा जाँदाखेरि पनि के अरे 3200मा जाँदाखेरि पनि दुई चारवटा कम्पनीहरूमा चाहिँ 10% प्रफिट पनि भएको थिएन क्या। भन्नाले तपाईँले प्रपरली कम्पनी छान्नु भएन भने बुल आए पनि बेयर आए पनि तपाईँले कमाउन सक्नुहुन्न। अब तपाईँ मान्नुहोस् होइन, तपाईँ के मान्नुहोस् भन्दाखेरि यदि 2080 सालमा वैशाख 1 गतेबाट चैत यो 31 गतेसम्मको यो टाइम फ्रेममा यदि तपाईँले चाहिँ तपाईँको पोर्टफोलियोको त्यो जुन साइज छ त्यसलाई इन्क्रिज गर्न सक्नु भएको छैन भने तपाईँ मान्नुहोस् तपाईँमा फ्ल छ, तपाईँ मान्नुहोस् तपाईँले केही न केही बिगारिरहनु भएको छ, बुझ्नुभयो नि। यदि तपाईँले केही बिगारेको छैन भने तपाईँले चाहिँ यो टाइममा केही न केही कमाएको चाहिँ हुनुपर्छ होइन। यदि तपाईँले कमाउनु सक्नु भएको छैन भने तपाईँमा फ्ल छ, तपाईँले केही कुरा मिसिङ गरिरहनु भएको छ, आइदर डिमान्ड एन्ड सप्लाईलाई चाहिँ मिसिङ गरिरहनु भएको छ, आइदर फन्डामेन्टललाई धेरै फोकस गरिरहनु भएको छ, अथवा ट्रेन्ड कहाँ आइरहेछ, कुन कम्पनीमा आइरहेछ त्यो कुरालाई आइडेन्टिफाई गर्न सक्नु भइरहेन होइन। यो कुरा चाहिँ मान्नुहोस् होइन। सो यदि तपाईँले रियलाइज गर्नुभयो भने पनि त्यो ठुलो अचिभमेन्ट हुन्छ। त्यसपछि जब प्रब्लमको आइडेन्टिफिकेसन हुन्छ तब सोल्युसन निकाल्न सकिन्छ। तपाईँ प्रब्लमलाई चाहिँ मान्नै तयार हुनुहुन्न भने तपाईँले सोल्युसन आउँदैन। सो प्रब्लम के हो, तपाईँमा भएको प्रब्लम र ममा हुने प्रब्लम चाहिँ फरक हुन्छ। सो तपाईँमा के प्रब्लम छ तपाईँले आइडेन्टिफाई गर्नु पर्यो, समीक्षा गर्नु पर्यो, गल्ती भनौँ, तपाईँले के गल्ती गर्नु भयो र कमाउनु भएन होइन।
अझ गल्ती भनौँ,
यदि तपाईँले चाहिँ प्रब्लम आइडेन्टिफाई गर्ने बित्तिकै तपाईँमा चाहिँ त्यो प्रब्लमको सोल्युसन निकाल्ने विभिन्न तरिकाहरू निस्किन सक्छन् र त्यो अनुरूप चाहिँ प्लान स्ट्राटेजी गरेर काम गर्न सकिन्छ।
अपेक्षा गरौँ यो नयाँ वर्षको सुरुवातसँगै लगानीकर्तामा तपाईँले भने जस्तै गल्ती चिन्ने र गल्ती स्वीकार्ने र गल्तीलाई समाधान गर्ने
अर्को थपिदिइहालेँ, अर्कालाई दोष दिने, आफूले काम गरेकोमा चाहिँ कन्फिडेन्ट नहुने होइन, अरूले भनिदिएको भरमा गर्ने र आफूले चाहिँ रिसर्च नगर्ने, यो कुरा चाहिँ मेनली मैले 80-90% मान्छेमा देख्छु।
नयाँ सालमा यो सबै होस्, हामी कामना पनि गरौँ, शुभकामना पनि लगानीकर्तालाई। यति भनिसकेपछि अब यो पनि भनिदिनु, नयाँ यो 2081 सालमा अब भोलिदेखिबाट नयाँ वर्ष सुरु हुँदैछ, 2081 सालमा चाहिँ कस्ता कम्पनीले चाहिँ वाच लिस्टमा राख्ने?
तपाईँले चाहिँ मैले बारम्बार भनेको छु, कतिलाई चाहिँ भन्दा भन्दा पनि अब त्यो बढी भइसक्यो के होइन, त्यो चाहिँ यसले भनिरहेको हुन्छ यो यस्तै हो होइन भन्ने हुन्छ। तपाईँले मेन फोकस कहाँ गर्नु पर्यो भन्दा भोल्युममा भनेर हुन्छ नि मैले, क्यान्डलमा, भोल्युममा, सपोर्टमा धेरै कुरा जान्न पनि परेन। जहाँ चाहिँ अल अफ अ सडन राम्रो भोल्युम आउँछ, जहाँ चाहिँ राम्रो क्यान्डल फर्म हुन्छ बेस लाइनमा अथवा सपोर्ट एरियामा आएर फर्म हुन्छ, यो कुरालाई मात्र अध्ययन गर्नुभयो र प्राइसलाई 500 को माल चाहिँ 300 मा आयो भने सस्तो त भयो नि, हैन? प्राइसलाई, भोल्युमलाई हैन मेन अध्ययन गर्नुहुन्छ भने तपाईँ अनसक्सेस हुने चान्सै छैन, बुझ्नुभयो नि? भनेपछि सेयर मार्केट भनेको डिमान्ड एन्ड सप्लाईकै गेम हो, यो खेलै हो, हैन? यसलाई चाहिँ बुझ्न जरुरी छ र त्यो अनुसार चाहिँ आफू पनि ढल्किनुपर्छ। तपाईँले बोनस खाँदैमा ठुलो हुने, हैन, राइड खाँदैमा ठुलो हुने, यो जुन भाष्य निर्माण भएको छ नि विगतका पुस्ताहरूमा, अझ म भन्छु विगतका पुस्ताहरूमा, हैन, हिजोको दिनमा मलाई ब्याङ्कले कमाएर दियो भनेपछि अबको दिनमा नि ब्याङ्कले नै दिन्छ भन्ने जुन एउटा चाहिँ रूढिवादी सोच बनिसकेको छ, हैन, त्यो हुँदाखेरि हिजोका ठुला ठुला लगानीकर्ता पनि आज अनसक्सेस भएर चाहिँ आज फेलियरको नजिक पुगेका छन्। यो रियालिटी हो, किनकि मेरो धेरै ठुला लगानीकर्ताहरूसँग पनि सम्पर्क हुन्छ, हैन। सो आफ्नो थट, आफ्नो बिहेभियर अनि टेक्नोलोजी यो विभिन्न एस्पेक्टबाट आफूले आफूलाई चेन्ज गर्न सकेन भने फेरि पनि भोलि पनि हुने त त्यही नै हो, फेलियर। पैसाले मात्र हुँदैन, स्ट्र्याटेजी पनि चाहिन्छ।
अनि मेरो प्रश्न चाहिँ वाच लिस्टमा कस्ता कम्पनी राख्ने भन्ने
वाच लिस्टमा डिमान्ड एन्ड सप्लाई भन्ने बित्तिकै हजुरले के हेर्नु पर्यो? भोल्युम हेर्नु पर्यो, त्यो कम्पनीको कति छ भोल्युम, मार्केटमा कति आउन सक्छ सप्लाई, हैन। त्यसपछि हेर्ने भनेको त तपाईँले मेनली त इपिएसै हो, हैन, त्यसले दिने रिटर्नै हो। अब रिटर्न धेरै हुँदा हुँदै पनि भोल्युम पनि धेरै नै छ भनेपछि बुझ्नुभयो नि, सर्टन कम्पनीहरू त्यस्ता देखिन्छन्, ती बढ्दैनन्, तर भोल्युम पनि कम छन्, इपिएस पनि हाई छ भनेपछि ती बढ्ने प्रोबेबिलिटी अत्याधिक हुन्छ, हैन। भोल्युम कम अनि इपिएस राम्रो, हैन, यस्तो कम्पनी चाहिँ अहिलेको कन्टेक्समा, भोलि भन्न सकिँदैन, आजको कन्टेक्समा र यस अर्को एक वर्षसम्म पनि यही ट्रेन्डले चाहिँ कन्टिन्युटी पाउने सम्भावना चाहिँ म देख्छु।
भनेको यस्ता कम्पनीलाई चाहिँ लगानीकर्ताले वाच लिस्टमा राख्नु पर्यो नयाँ सालमा।
हजुर, विभिन्न कुराहरू हेर्नुपर्छ, तर डिमान्ड एन्ड सप्लाई नै हो नि त सेयर मार्केट भनेको, हैन।
मेन भनेको
त्यो कुरालाई चाहिँ मेन फोकसमा चाहिँ राख्नै पर्छ।
जस्तो बेमजी अघिल्लो पटकको संवादका क्रममा तपाईँले चुकुलको एउटा अफर बनाऊ भन्नुभएको थियो, एउटा जुन अफर थियो, त्यसपछि धेरैजना लगानीकर्ताले प्रश्नहरू पनि गरिरहनु भएको थियो र हिजो आज मात्रै भर्खरै पनि धेरैजना लगानीकर्ताले सोध्नु भएको थियो यो अफर चाहिँ स्टिल भ्यालिड छ कि छैन, कहिलेसम्म भ्यालिड हो भन्ने सोध्नु भएको थियो।
छ जुन यो 2081 भन्ने प्रोमो कोड छ, हामीले लास्ट विक अनाउन्स गरेका थियौँ, त्यो स्टिल भ्यालिड छ र यो अब आउने नेक्स्ट सन्डेको 12 बजेपछि चाहिँ इनभ्यालिड हुन्छ। सो त्यो 2081 भन्ने प्रोमो कोड युज गर्नुहोस्, 35% डिस्काउन्ट आउँछ। यसले ट्रेडिङलाई चाहिँ सजिलो बनाइन्छ, बुझ्नुभयो। अब त्यो अनुसारले चाहिँ ट्रेड गर्दै जाँदाखेरि सजिलो हुन्छ भन्ने हिसाबले त्यो प्रोमो कोड युज गर्नुहोस्, डिस्काउन्ट लिनुहोस्, हैन। त्यही भने मैले।
यो त रह्यो अफरका कुरा। नयाँ वर्षको सुरुवातसँगै अब धेरैजनामा उत्साह फरक खालको छ, तपाईँ हामीमा पनि उत्साह छ, लगानीकर्तामा फरक खालको उत्साह छ, नीति निर्माण गर्ने निकायहरूमा त्यही खालको उत्साह छ। यो उत्साहका बिचमा चाहिँ चुकुलमा त्यस्तो कुनै उत्साह आउँदै छैन, कुनै नयाँ फिचर नयाँ वर्षको अवसर,
धेरै फिचरहरू छन्, आउँदैछन्, हैन। जस्तो अहिले त्यो छ, जस्तो अहिले एउटा हामीले नयाँ फिचर दिएको छौँ, हैन, त्यो जुन प्लेटिनियममा मात्र छ क्या, सो त्यो फिचरलाई अहिले मैले रिभिल गर्न खोजिनँ, त्यो एकदम स्ट्रङ फिचर छ, त्यो धेरै मान्छेलाई चाहिएको छ, हैन, त्यसलाई अहिले मैले रिभिल गर्न खोजिनँ।
नयाँ वर्षकै अवसरमा तपाईँहरूले लन्च गर्ने।
त्यो फिचर चाहिँ चुकुलको सर्टन टिमले मात्र हेर्ने फिचर चाहिँ हामीले बनाएर राखेको छौँ।
अब सँगै धेरैजना लगानीकर्ताले सोधेको प्रश्न मध्येको एउटा प्रश्न, यो वर्ष म्युचुअल फन्डको चर्चा बजारमा एकदम धेरै भयो, चाहे राम्रो चर्चा होस् चाहे नराम्रो चर्चा होस् चाहे सन्तोषजनक चर्चा होस्, तर यो बिचमा चाहिँ म्युचुअल फन्डले रिटर्नै दिन सकेन, किन रिटर्न दिन सकेन भन्ने प्रश्न चाहिँ एकदम धेरै चर्चाको विषय बन्यो। खासमा यो के हो, यस विषयमा पनि आजको यो संवादमा प्रश्न पारिदिनुहोस् न।
हुन्छ, यो अहिलेकै डेटा हेर्दाखेरि म्युचुअल फन्डले त योभन्दा आउट पर्फर्म गर्नु पर्थ्यो नि त, हैन। 50% भन्दा माथि अथवा एटलिस्ट 20-30% रिटर्न त दिनु पर्थ्यो म्युचुअल फन्डले, तर दिन सकेनन्। किन? धेरैको क्वेसन छ किन? किनकि म्युचुअल फन्डले जुन पोर्टफोलियो म्यानेज गरिरहेछ त्यहाँ म्यानेज गर्न राख्ने स्टाफहरू भनौँ न, they are not professional. बुझ्नु भएन? मैले मास्टर डिग्री पिएचडी गर्दैमा चाहिँ म खतरा ट्रेडर हुँदैन, बुझ्नु? फन्डामेन्टल एनालाइसिस गर्न आउँछ, यसको गुड यो छ, ब्याड यो छ, होइन, यताउता गर्न आउँछ, तर they are not trader. जसले सेयर बजारमा चाहिँ ट्रेडै गरे छैन अनि सेयर बजारको नसनससँग त्यो बाफियत नै छैन, त्यसले चाहिँ कसरी चाहिँ तपाईँ अर्को कुरा के भन्दाखेरि कसैले मतलब छैन त्यहाँ, उनीहरू स्यालेरी खान आएका हुन्, स्यालेरी खाने बस्ने हुन्।
ए भनेको म्युचुअल फन्डमा काम गर्ने स्टाफ।
भनेको तपाईँले म्युचुअल फन्डलाई चाहिँ करोड दिनुभयो, अर्कोले करोड दियो, अर्कोले करोड दियो, ठिक छ, 5-6 वटाले करोड दियो, त्यो फाइनली फन्ड त बन्छ। त्यो हेर्ने कसले भन्दाखेरि एउटा नर्मल स्टाफले हो, जसले मास्टर डिग्री गरे होला, पिएचडी गरे होला, यो गरे होला। तर जसलाई चाहिँ आफैमा कन्फिडेन्स छैन, मैले किनेको सेयर बढ्छ कि घट्छ भन्ने कन्फिडेन्स छैन, त्यो स्टाफहरू उसले चाहिँ अर्काको 100 करोड, 50 करोड, 10 करोड चाहिँ चलाइरहेको हुन्छ। अनि उनीहरूले दिएको रिटर्न पनि हेर्नु न त, आज कुन चाहिँ म्युचुअल फन्ड प्रफिटमा छ अथवा लास्ट इयर र आज कम्पेयर गर्ने भने कसले चाहिँ रिटर्न दियो त? छ त एउटा पनि छैन नि। किन छैन भन्दाखेरि they are not professionals. भनेपछि आइदर हामी जस्तो हुन्छ नि एउटा प्रोफेसनलहरूलाई हायर गर्नु पर्यो अथवा कन्सल्टेन्सी लिनु पर्यो, यो गऱ्यो भने चाहिँ सक्सेस हुने चान्सेस छ। नत्र भने जति पनि मान्छेले चाहिँ ब्याङ्क भनेको के, खालि डिपोजिट लिने होइन अनि लेन्डिङ गर्ने, त्यसको लागि ट्रेन गऱ्यो भने पुग्छ। सर्टन टाइम डिपोजिट लेन्डिङको ट्रेन गऱ्यो भने जसले पनि डिपोजिट र गर्न सक्छ।
ए भनेको तपाईँको अर्थ म्युचुअल फन्डमा फन्ड म्यानेजमेन्ट गर्ने मेन पावर चाहिँ क्वालिटीकै भएन।
क्वालिटीको छैनन् भन्ने हो, तर गाली नगर्नु, छैनन् भन्ने मेरो अनुमान हो। किनकि यदि भइदिएको भए 25-26 वटा म्युचुअल फन्ड चाहिँ एउटाले त राम्रो रिटर्न दिनु पर्यो नि, 5%, 10%, 20%, कसैले त आउट पर्फर्म गर्नु पर्यो नि त, 50% दिनु पर्यो नि त यो बियर मार्केटमा। जब मैले भनिरहेको छु कि कतिवटा सेक्टर त 50% ग्रोथ छ, कतिवटा कम्पनी 100% ग्रोथ छ, तिनीहरूले किन त्यो चाहिँ गर्न सकेनन् भन्ने कुरो हो नि त, मेन कुरो त्यो हो। किन भन्दाखेरि चाहिँ एज अ तपाईँ जागिरेले, तपाईँ जागिर गर्नु भइरहेछ, तपाईँमा कुनै प्यासेन्स छैन, तपाईँमा आफैले चाहिँ ट्रेड गरेको एक्सपिरियन्स छैन भने तपाईँले कसरी चाहिँ अर्काको फन्ड ल्याएर ट्रेड गरेर चाहिँ कमाइदिने, बुझ्नु भएन?
कमाइदिने त
सक्नुहुन्न, गम्भीर होइन, सक्नुहुन्न।
प्रश्न गम्भीर छ,
किनकि सेयर बजारमा ट्रेड गर्ने कमाउने भनेको जोक होइन नि, होइन? त्यही भन्यो भने धेरै गाह्रो, टफ जब हो, होइन?
सजिलो पनि छैन। अब अन्तिममा जाँदा जाँदै नयाँ वर्षको सुरुवातसँगै लगानीकर्ताका लागि वा बजारमा ट्रेड गर्नेहरूका लागि कुनै स्पेसल टिप्स छ?
मेन टिप्स भनेको चाहिँ बजारमा के माहौल आइरहेछ होइन, कुन सेक्टरमा माहौल आउँदैछ त्यो आइडेन्टिफाई गर्न सक्नुभयो भने तपाईँले कमाउनुहुन्छ। यदि आइडेन्टिफाई गर्न सक्नु भएन, मैले बारम्बार भेट्छु क्या, कति क्लाइन्ट हुनुहुन्छ नि त, जब कुनै पनि कम्पनी टपतिर पुग्छ अनि मार्केटमा हल्ला हुन्छ, हल्ला यसरी फिजिन्छ कि 700को माल 1000, 500को माल 700, 300को माल 500, यसरी फिजिन्छ र त्यहाँ ह्युज भोल्युममा ट्रेड भएको पनि देखिन्छ। हो, त्यो भइसकेपछि जब हल्ला आउँछ नि टपमा, अनि त्यसपछि सबैजना किन्न जान्छन् र रिटेलरहरू फस्छन्। सो त्यो के भइरहेछ, त्यसलाई त एकचोटि गल्ती भयो ल ठिक छ, अर्कोचोटि पनि गल्ती भयो र बारम्बार भयो भने त तपाईँमा प्रब्लम हो नि त। खालि टपमै फस्ने, बटममा किन्न नसक्ने, बटममा किन्यो भने चाहिँ तपाईँको 3-4% माथि बढ्ने बित्तिकै बेचिहाल्ने, त्यो भनेको तपाईँमा प्रब्लम हो नि त, बुझ्नु भएन? त्यसलाई चाहिँ कसरी सल्भ गर्ने त्यो कुरा चाहिँ अझ आफ्नो इमोसन, आफ्नो क्यारेक्टर अनि के के भइरहेछ मार्केटमा त्यो कुराहरूलाई ध्यान दिएर गऱ्यो भने चाहिँ सक्सेस भइन्छ।
हवस् त, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको सुरुवातसँगै हाम्रो आजको कार्यक्रमको निष्कर्ष, आफ्नो गल्ती पहिचान गर्नुहोस्, आफ्नो गल्ती स्वीकार्नुहोस् र गल्तीलाई सुधार्दै लैजाने अठोटसहित अगाडि बढ्नुभयो भने पक्कै पनि सेयर बजार मात्रै नभएर अन्य थुप्रै सेक्टरहरूमा, अन्य थुप्रै क्षेत्रमा तपाईँको सफलता, तपाईँको आगामी दिन सुनिश्चित हुनेछ, राम्रो हुनेछ भन्ने निष्कर्षसहित आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामनासहित अर्को अङ्कमा हामी नयाँ वर्षको उत्साहसँगै नयाँ जोस र नयाँ जागरका साथमा उपस्थित हुने बाचासहित आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।